हेलो साथीहरू, एभ्रिवान नमस्कार, गुड मर्निङ। हामी यति बेला धनकुटाको नाम्चे होमस्टेमा छौँ र नाम्चे होमस्टे चाहिँ एकदम गजबको रमाइलो रहेछ। पहिलोपल्ट आइयो, यहाँ बसाइ रमाइलो भइरहेको छ। हामी चाहिँ नाम्चे बजार पनि थोरै गाउँ होमस्टे पनि घुम्दैछौँ, हेऱ्यौँ, रमाइलो भइरहेको छ। हाम्रो भिडियोलाई हेरिदिनु होला साथीहरू।
हजुर नमस्कार, मेरो नाम निलकुमारी मगर। म नाम्जे थुम्की सामुदायिक होमस्टेको कोषाध्यक्ष पनि हो र सञ्चालक पनि हो होमस्टेको होइन। अरू धेरै नै आउँछ होइन। अरू गर्मी महिनामा सबैभन्दा चाहिँ गर्मी महिनामा अलिक बढी आउने हो होइन।
दैनिक चाहिँ कसरी कति आउँछ?
हजुर, अनि यो दैनिक चाहिँ वैशाख, जेठ, असार, साउन, भदौ, असोजसम्म, त्यहाँदेखि चाहिँ अलिक जाडो भएर अलिक पाहुना चाहिँ अलिक कम हुन्छ।
अनि अहिले चाहिँ
अहिले त अब जे होस् अहिले महिनामा अब यति उति भन्ने हुँदैन, तर दैनिक चाहिँ भइरहेको छ।
जीवन पहिलाको भन्दा सहज।
यो होमस्टे चाहिँ अब चालु त 70 सालदेखि होइन, त्योभन्दा पहिले सुन्नु त 68 सालदेखि नै सुनिरहेको थियो, तर हामीले चलाएको भए थिएन होइन।
हजुर,
68 70देखि चाहिँ हामीले रेगुलर जस्तै आएर चलाएको। 13 घर छ जम्मा चलाउने चाहिँ, हुनु चाहिँ 19 घर, तर 13 घरले मात्रै चलाइरहेको छ अहिलेसम्म चाहिँ।
कति मान्छे आउनुहुन्छ
मान्छे चाहिँ आइरहेको छ, गर्मीमा सिजन अनुसार हुन्छ। गर्मी महिनामा त प्रायः जसो आइरहेको छ, जाडो महिनामा चाहिँ शुक्रबार शनिबार यस्तै, तर आउनु चाहिँ फटाफट आइरहेको छ।
अनि आम्दानी कमाइ कस्तो छ दाइ?
आम्दानी त अब रेगुलर राख्नु सके त महिनाको यस्तै 50 जस्तो त हुन्छ।
50,000। हजुर, ए सबै कटाएर बचत।
हजुर, बचत हजुर त्यस्तै भइरहेको छ।
हजुर,
तर राख्नु पनि सक्दैन, जनअनुसार हुन्छ, अलिक बारीको पनि काम हुन्छ, खेतीबारीको।
खेतीबारी।
अनि प्रायः चाहिँ भ्याउने भ्याउने बेलामा चाहिँ राखिन्छ।
सन्तुष्टै हुनुहुन्छ चलाएर?
सन्तुष्टै छ अहिलेसम्म त। अब पाहुनाहरू आइरहेको छ होइन।
विदेशमा राम्रो कि यहाँ फ्यामिलीसँगै बसेर होमस्टे सञ्चालन गर्न राम्रो?
हुन चाहिँ विदेशमा भनेको अर्कै छुट हुन्छ होइन, यहीँ बसेर फ्यामिलीसँग बसेर कमाइ पनि राम्रै छ, ठिकै हो नि, सन्तुष्ट नै हुन्छ सबैसँग परिवारसँग बसेर।
सन्तुष्ट हुनुहुन्छ?
बच्चा बच्चीलाई पढाउनु यताउति पहिले जस्तो ऋणहरू चाहिँ खोज्नु पर्दैन।
हजुर,
पहिले त ऋणहरू खोज्नु पर्थ्यो नि त बच्चाहरू पढाउनुलाई।
दुई चार पैसा आइरहेको छ,
दुई पैसा चाहिँ देखिराखिन्छ।
खर्च पनि हुन त हुन्छ होइन, सबै जुटाउनु पर्यो।
सबै कुरा त्यसो त अब नुन तेल मसलाहरू सबै कुरा ल्याइराख्नुपर्छ नि पर्नु त। अब कुखुराहरू घरकोले मात्रै पुग्दैन।
पाहुनाले के खोज्नुहुन्छ होइन,
अब हामी चाहिँ बढी चाहिँ तर यहीँ नै बनेकोहरू दिन्छु नि।
अर्गानिक। यो सबै तपाईँहरूकै उत्पादन हो आलुहरू?
यो यहीँकै हो त, त्यही भएर छिटो पाक्यो क्या। यो चाहिँ हिउँदे हो, अब बर्खे चाहिँ असारतिर खनिन्छ। दुईचोटि हुन्छ यहाँ आलु पनि हुनु त।
धान खेती चाहिँ हुँदैन रहेछ होइन?
धान चाहिँ हुँदैन, अरू सब्जी चाहिँ सबै कुरा हुन्छ। अब सिजन अनुसारले अब फुलकोपीहरू, मुलाहरू, भटमासहरू, बोडीहरू सबै कुरा हुन्छ यहाँ।
दर्शकबिनहरू कस्तो लाग्यो तपाईँहरूसँगै मैले नाम्जे होमस्टेमा म पनि घुमेँ र तपाईहरुलाई पनि भिडियो मार्फत घुमाएँ। कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला र नाम्जे होमस्टेको प्रचार प्रसारमा सहयोग गरौँ। धन्यवाद।